हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल असार महिनाको 23 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुलाई महिनाको 7 तारिक आज आषाढ शुक्ल द्वितीया तिथि पर्दैछ। नेपाल सम्वत 1144 दिल्ला थ्व द्वितीया, पुष्य नक्षत्र, बालवकर्ण, हर्षण योग र कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कर्कट नै रहन्छ। र बोलाउने नाम, चिनाको नाम मिथुन राशिबाट नै राखिदिनु राम्रो हुन्छ वा जन्मकालिक समयका आधारमा जुन राशिमा व्यक्ति जन्मन्छ त्यही राशिबाट बोलाउने नाम राखिदिनु राम्रो हुन्छ। किनभने बोलाउने नाम र चिनाको नाम अलग अलग भयो भने देवताले चिन्ने, समाजले चिन्ने, कम्पनीले चिन्ने, प्लेनको टिकट काट्दा अर्कै, स्कुल कलेजमा नाम अर्कै, पासपोर्टमा अर्कै, नागरिकतामा अर्कै भयो भने हालत पतला हुन्छ। त्यसो भएका कारणले गर्दा भगवानको आशीर्वाद रहोस्, साथीभाइको कामना रहोस्, ग्रहको शुभ किरणहरू एउटै ठेगानामा आई लागुन् भन्ने कामना राख्ने व्यक्तिले एउटै राशिबाट नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भनिरहेका हुन्छौँ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ शनि दशा रहने भएका कारणले गर्दा धातु प्रिय, फलाम, IT information technology, सवारी साधन, रात्रिकालीन काम मन पराउने, हात हतियार चलाउने, गोलीगट्ठा चलाउने यस किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारनको दिनमा शनिको मन्त्र ओम शम शनैश्चराय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो हुन्छ, जीवनमा सफलता हासिल गर्छन्। र सँगसँगै जन्मोत्सवको दिनमा तिथिको दिन पारेर हे भगवान, हरेक वर्ष हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर हरेक व्यक्तिले मन्त्र पूजा पाठ लगाउनु राम्रो हुन्छ। तपाईँ आफू बसेको स्थानमा मन्त्र पूजा पाठ लगाउन सजिलो छैन भने हामीलाई सम्झनुहोला। हामी तपाईँको नाममा मन्त्र पूजा पाठ गराएर मन्त्र सुनाउने प्रक्रियामा लान्छौँ, नाम गोत्र पढेर उच्चारण गर्नेछौँ। अहिलेसम्म हामीले जति पनि चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो भण्डारणमा तपाईँको जन्ममितिहरू राख्ने गरेका छौँ र तपाईँलाई सूचना गराउँछौँ। भाइबरमा, वाट्सएपमा तपाईँको जन्मदिन यो दिन पर्दैछ, तपाईँको जन्मदिनको शुभकामना सहित हामी निशुल्क रूपमा पहिलो दिनको पूजा गर्नेछौँ भनेर बताउनेछौँ। र मन्त्र सुन्ने पद्धतिको बारेमा यस्तो किसिमको पद्धति छ, सुन्नुहोला भनेर भन्नेछौँ। तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ वाट्सएपमा 98 41 40 50 73।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धन कमाउने योग छ तथा फलिफाप हुने दिन्छ। पशुधनबाट प्रशस्त फाइदा हुने देखिन्छ भने काम बन्नाले सुखको अनुभव हुन्छ। रमाइलो दिन रहेको छ।
वृष राशि,
वृष राशिका लागि काम बन्नाले सुखको अनुभव हुनेछ भने नोकरीमा दिन सामान्य रहला। अनेक किसिमका फाइदाहरू हुनेछन्। अप्रत्याशित ढंगमा लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने काममा समस्या देखिएला, अनेक किसिमका झमेलाहरूमा परिएला। काममा समस्या देखिएका कारणले गर्दा काम रोकिने, अड्किने, नबन्ने, ढिला हुने यस्तो अवस्था रहन्छ। अनावश्यक झमेलामा पर्दा पनि मन खिन्न हुन्छ। आज केही हानि पनि हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने तपाईको आफ्नो विचारले धेरैलाई आकर्षित गर्ने समय छ। धन कमाउने योग छ। परोपकारका काममा मन जानेछ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। यो कुरा राम्रो रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने अनौठो तरिकाले कमाई भई मन खुसी बन्ला। टाढाको यात्राको पनि योग रहेको छ। फलिफापहरू हुने दिन्छ। राम्रो कमाईमा कारणले गर्दा सुख मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने टाढाको यात्रा गर्ने योजनामा हुनुहुन्छ भने केही दिनका लागि स्थगित गर्नु बेस हुनेछ। केही सुख केही दुःख हुनेछ भने अचानक कमाई हुने दिन्छ।
तुला राशि,
तुला राशिका लागि भने गरेका कामबाट ठूलो उपलब्धि लिन सकिँदैन। समयको व्यर्थ नाश होला, व्यर्थको खर्च होला, नसोचेको ठाउँमा खर्च हुन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। अनावश्यक यात्राको योग छ। सुखको अनुभव हुन सक्छ। आफन्त मिलनले सुख दिनेछ।
धनु राशि,
धनु राशिका लागि भने श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरीको अनुभव हुनेछ। खर्चभन्दा कमाई नै बढी हुने दिन छ। शिक्षामा पनि राम्रो प्रगति हुनेछ। पैसो कमाउने योग पनि राम्रो रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। साथै पैसा कमाउने दिन रहेको छ। विपरीत लिङ्गीको हौसलाले मन रमाउनेछ। मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला। यो राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बिहान काम बन्नेछ। बेलुका सामान्य तनाव हुन सक्छ। इष्टमित्रहरूसँग असमझदारी बढ्न सक्छ। मुद्दा मामिलामा पनि पर्न सकिएला। दिन प्रतिकूल भएकाले काममा बाधाहरूको पनि सामना गर्नु पर्ला। वाद विवादको सामना गर्नुपर्ने अवस्थाको दिन छ। सचेत रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पेशागत रूपमा समस्या देखिन सक्छ। केही सुख केही दुःख हुनेछ। नोकरीमा झमेला बेहोर्नु पर्ने हुन सक्छ। जागिरको काममा डर हुनेछ। अब हामी सुरुवात गर्छौं असार महिनाको 23 गते आइतबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। राहुकाल खराब समय चाहिँ बिहानको 5:20 देखि बिहानको 7:04 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने शुक्र होरा राम्रो समय चाहिँ बिहानको 7:14 देखि बिहानको 7:19 रहन्छ। यो समयमा गरेका विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने र लाभदायी काम बन्नेछ भनेर बताइएको छ भने लाभ बेला अनि चन्द्र होरा रहन्छन् बिहानको 9:12 देखि बिहानको 9:56। यो समय हरेक राम्रा काममा लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउने भन्ने बुझिन्छ भने चन्द्र होरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। बृहस्पति होरा बिहानको 11:24 देखि दिउँसोको 11:54 रहन्छ। बृहस्पति होरा पनि शुभ समय मानिन्छ। यो समयमा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिमको काम सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायक हुनेछ भनेर बताइएको छ भने अभिजित मुहुर्त राम्रो समय रहन्छन् दिउँसोको 12:05 देखि दिउँसोको 12:10 यो समयमा अति नै शुभ मानिन्छ। यो समय धर्म, कर्म, पूजा पाठ, दान, सेवा, ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइएको छ भने शुभ काममा यो समयमा सुरुवात गरिएमा छिटै पूरा हुनेछ, शास्त्रहरूमा यसरी बताइएको छ। यो समय हामीले अगाडि पछाडिको खराब समयलाई हटाएका छौँ। अमृत बेला रहन्छन् बिहान 10:56 देखि बिहान 11:39 रहन्छन्। यो साह्रै धेरै राम्रो समय हो। यो बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह फल दिन्छन् भनेर बताइएको छ। यमघण्टक काल रहन्छन् दिउँसोको 12:11 देखि दिउँसोको 1:53 रहन्छन्। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा बताइएको छ भने गुलिक काल दिउँसोको 3:36 देखि बेलुकाको 5:20 रहन्छ। यो गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठुलो काम, जोखिमका काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। शुभ समयका लागि तपाईँले केही गर्नु पर्दैन, अशुभ समयका लागि जोड घटाउ गर्नुपर्ने हुन्छ। हामीले यो कुरा विचार गरेर बनाएका छौँ। नेपालमा भने देशभन्दा बाहिर तपाईँले कुनै विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर मात्रै काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, तपाईलाई मनोबल बढ्नेछ। रसिलो किसिमको वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने आत्मबल बढेर तपाईले यात्राका क्रममा दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। आज यात्रामा तपाई कतै जाँदै हुनुहुन्छ, त्यो दिशापट्टि जाँदाखेरि कुनै दुर्घटनाको सम्भावना छ भने त्यसलाई ज्योतिषशास्त्रले शूल दोष भन्छ। शूल दोषपट्टि परेको छ, दुर्घटना हुँदैछ भने तपाईको दिमागले ठ्याक्कै सही निर्णय गरेर कसो कसो जोगिन सक्नुहुन्छ। यस्तो भनाइ छ यो दोहदको। र गर्भवती महिलाले यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु वा तपाईले पूजा गर्ने चैत्य, गुम्बा, चर्च, मस्जिद जे छ परिक्रमा गर्नु, चराचुरुङ्गीलाई चारो दिनु अथवा माग्ने मान्छेलाई खानेकुरा खान दिनु अथवा बिरुवामा पानी लगाउनु अनि यात्रामा जानुभयो भने केटाकेटीलाई खानेकुरा खान दिनुभयो भने तिनको आशीर्वादले तपाईको काम राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईका लागि राम्रो काम सफल बनोस्, सही बनोस्। अब साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। आज हामी विशेष कुराकानीमा व्रत बन्ध, यो दुईवटा शब्द छ, यसैलाई व्रतमा बाँधिने भन्ने अर्थ राखिन्छ। व्रतमा त हामी बाँधिनुपर्छ, संसारको नियम विशिष्ट किसिमको नियम छ, हामी मान्छे हौँ, अरू पशु पंक्षी पनि छन्, कीट पतङ्ग पनि छन्, तिनले कुनै व्रतमा बाँधिँदैनन्, लुगा पनि लाउनु पर्दैन उनीहरूलाई, होइन, आफ्नै किसिमको छ। तर हामी बाँधिएका छौँ नि, लुगा लाउनुपर्छ। संसारको मानवीय व्रत छ यो, मानवीय नियम छ यो, यसलाई छोप्नुपर्छ, लुकाउनुपर्छ भन्ने। त्यस्तै अन्य धेरैवटा व्रतहरू हुन्छन्। ती धेरैवटा व्रत मध्येमा तपाईको दिमागले सोचेको जहाँ पाए त्यहीँ जाने, जहाँ पाए त्यहीँ खाने, जे पाए त्यहीँ गर्ने भन्ने पशु जस्तो त स्वतन्त्रता छैन नि हामीलाई। यस अर्थमा हामीले जानेको सिकेको सिप चाहिँ, त्यो ज्ञान चाहिँ सही अर्थमा प्रयोग होस्, व्रतमा बाँधिन सकियोस्, यो सिपले गलत काम नगरोस् भन्ने अर्थमा प्रयोग गरिएको हो व्रतबन्ध। पशुपक्षी जस्तो होइन हामीले फेरि पनि दोहोऱ्यायौँ। त्यस अर्थमा यही कुरालाई उपनयन भन्ने शब्द दिएका छौँ वा पूर्वीय दर्शनले दिएको छ। उपनयन भनेको भित्री आँखा हो। पशुपक्षीका पनि दुईटा दुईटा आँखा त हुन्छन्, तर तिनीहरूको भित्री आँखा विवेक विचार भन्ने हुँदैन। अब हाम्रो चाहिँ त्यो भित्री आँखा खोल्ने, विवेक खोल्ने, विचार खोल्ने अर्थमा यो उपनयन भनेर शब्द दिएको छ व्रतबन्धलाई। र यसैलाई यज्ञोपवीत संस्कार पनि भनिन्छ। यज्ञको उपवीत होइन, यज्ञको नजिकमा गएर बस्ने अथवा जनै लगाउने भन्ने अर्थमा पनि रहन्छ। यही यज्ञ उपवीत भनेर जनै लगाएर अधिकार प्राप्त गर्ने वा ज्ञान प्राप्त गरेर त्यो ज्ञानलाई सही अर्थमा प्रयोग गर्ने, समाज सुधारमा प्रयोग गर्ने भन्ने अर्थमा यो व्रतबन्धको नियम बनाइएको हो। अब अहिले हामी व्रतबन्ध कहिले गर्छौँ, ज्ञान सुरुवात कहिले गर्छौँ, पढाइ कहिलेदेखि सुरु गर्छौँ र व्रतबन्ध कहिले फेरि प्रयोग गर्छौँ भनेपछि त्यो व्रतबन्धभन्दा अगाडि लिएको ज्ञानले कति अर्थमा काम दिन्छ, काम दिँदैन, अहिले कति अर्थमा काम दिएको छ दिएको छैन, यो अर्कै किसिमको कुरा हो। तर मुहूर्त चिन्तामणि, मुहूर्त मार्तण्ड लगायतका विभिन्न निर्णय सिन्धु, धर्म सिन्धुहरू विशिष्ट विशिष्ट किसिमका पुस्तकहरूमा लेखिएको व्रतबन्धको विशेष साहित्य विशेष समय रहन्छन्। ब्राह्मणका लागि, क्षत्रियका लागि, वैश्यका लागि दिइएको समयमा आधिकारिक रूपमा सही समयमा व्रतबन्ध गरियो भने तपाईँका शिशुहरू, तपाईँका बच्चाहरू भनेको मान्छन्, सिकेको गर्छन्, जानेको गर्छन्। जे सिप सिके त्यसलाई गलत ठाउँमा प्रयोग गर्दैनन्। सिप त सिपै हो, ब्याङ्क लुट्ने पनि सिप हो, अनि अर्कालाई ठग्ने पनि सिप हो। ज्ञान ज्ञानै हो, ज्ञानलाई कसरी प्रयोग गर्ने भन्ने सही अर्थ हुँदैन। यस अर्थमा सही समयमा तपाईँले बेलैमा बेलैमा सानैमा व्रतबन्ध गरिदिनु भयो भने ती शिशुहरूले जीवनमा विश्व प्रकाशक भएर नाम राख्नेछन्। यस अर्थमा व्रतबन्धको सही साइटमा गर्नुहोला। अर्को कुरा मानसिकतासँग जोडिएर, किनभने दिमाग बिग्रिनु, दिमागमा रोग लाग्नु, डराउनु भन्ने कुरा पनि यही ज्ञान बुद्धि विवेकको सही अर्थको सही प्रयोग गर्न नजानेर हो। यस अर्थमा यो सही प्रयोग गराउनका लागि पनि विशेष गरेर व्रतबन्धको सही समयमा सही साइटमा गर्नुपर्ने हुन्छ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ सहयोग समर्थन जुटाउने काम गर्दैछौं र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका संघ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौं। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो संघ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौं। यति कुराकानी राख्यौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।